माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 8 खोरामुख स्थित घरधनी आइता पोखरेल र इन्द्र पोखरेलको पोखरेल अथवा मेरो छोरी ज्वाइँको घरको आज घर पैँचो अथवा वास्तु पूजामा आउनुभएका पण्डित दिलबहादुर सुनारज्यूलाई आजको यस शुभ कार्यमा भेट हुने अवसर जुड्यो। यसको लागि म आफूलाई नै एकदमै खुसी र गौरव ठानेको छु र यी सबै भेटिँदा र तपाईँले गरेको यो कर्महरू, यहाँका आजका वास्तु पूजाहरू देखिरहँदाखेरि मलाई तपाईँसँग छोटो दुई शब्द तपाईँको बारेमा चाहिँ जान्न मन लाग्यो। यो निदान त मेरो मात्रै नभइकन हामी विश्वकर्मा समुदायहरूको लागि नै एउटा हित हुने मैले देखिसकेपछि मैले सानो एउटा भिडियो बनाई यो तपाईँसँगको यो संवाद चाहिँ सबै हाम्रो विश्वकर्मा समुदायमा चाहिँ पुर्याउँ भन्ने एउटा हेतुले चाहिँ मैले तपाईँसँग केही कुराहरू गर्न गइरहेको छु। सर्वप्रथम त हजुरलाई स्वागत छ।
धन्यवाद।
तपाईँलाई म सर्वप्रथम चाहिँ एउटा आफ्नो परिचयबाट जोड्न चाहेँ, तपाईँको आफ्नो परिचय दिनुहोला।
म यस गण्डकी अञ्चल कास्की जिल्ला पोखरा महानगरपालिका पुरानो बसोबास भनेको भरत पोखरी नगरपालिका वडा नम्बर 33 हो। हालमा पोखरा 7 घारीपाटन भन्ने ठाउँमा मेरो घर रहेको छ।
हजुर
र यसै क्रममा म यस्तै अब एउटा किसिमले व्यवसायको हिसाबले भन्ने हो भने म टिचिङ पेसा गरेर चाहिँ 35-36 वर्ष सेवा गरेर अवकाश भएको टिचर व्यवसाय हो मेरो।
हजुर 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 हजुर
यस पछाडि अब केही समयमा आफ्नो चाहिँ कर्मथलो चाहिँ सुन व्यवसायमा बसेर चाहिँ केही कर्महरू पनि गरेँ, अब किनबेचको कर्म पनि गरेँ।
हजुर
यस पछाडि अब वृद्ध अवस्था भएको कारणले गर्दाखेरि म आफू घरमै बस्ने र यसो पूजाआजाको कर्म पनि मैले केही अनुभव भएको हुँदाखेरि मेरो आफ्नो वर्गहरूमा होइन, आफ्नो वर्गहरूमा जहाँले सम्झनुहुन्छ, जो जसले सम्झनुहुन्छ उहाँहरूको घर दैलोमा गएर यो श्रद्धालुहरूको घरमा गएर मैले जाने बुझेसम्म होइन, कुनै पनि मनमा चाहिँ केही नराखिकन आफूले जाने बुझेको कुराहरू, पूजाका कर्महरू सबै मैले गरेको छु।
हजुर हजुर हजुर।
यसमा चाहिँ आउनुभएका श्रद्धालुहरूलाई मेरो नमस्कार र चाहिँ मेरो कर्म कस्तो लाग्यो होइन। अब यो चाहिँ हाम्रो एउटा विश्वकर्म समाजमा एउटा समिति पनि बनेको छ। अब अघि नै भन्नुभयो नि गणेश बराइली, उहाँको नेतृत्वमा एउटा समिति छ।
गणेश बराइलीको कुरा मैले तपाईँसँग राखेको थिएँ।
समितिमा चाहिँ उहाँले मलाई भन्नुभएको थियो अध्यक्ष पदमा रहनुहोस् तपाईँ भन्नुभएको थियो। मैले चाहिँ अब म भनेको वृद्धावस्था अब युवाहरूलाई राख्नुपर्छ, वृद्धावस्थाको व्यक्तिलाई राख्न आवश्यक छैन भनेर युवाहरूलाई मभन्दा केही उमेर भएको व्यक्तिलाई राखेका छौँ। त्यस समितिभित्र म पनि एउटा सल्लाहकार भनौँ सदस्य पदमा रहेको छु। र चाहिँ हाम्रो कास्की जिल्लामा 18-20 जना जति हाम्रो चाहिँ वर्गमा पण्डितजीहरू हुनुहुन्छ, कर्मकाण्ड गर्ने पण्डितजीहरू हुनुहुन्छ।
कर्मकाण्ड गर्ने व्यक्ति हुनुहुन्छ। तपाईँलाई एकैछिन म यहीँ रोकेर एउटा प्रश्न सोधेँ।
हजुर
तपाईँले यो कर्मकाण्ड अथवा यो पूजाआजा कहिलेबाट चाहिँ यो यजमानी कार्य कसरी सिकेर कहिलेबाट तपाईँले यो सुरुवात गर्नुभयो?
हजुर, यो मैले हजुरको 41 सालबाट, 41 सालबाट मेरै आदरणीय ससुरा बुबाबाट, उहाँ एउटा विज्ञान शिलोङमा पूजापाठको कर्म गरेर चाहिँ नेपालमा आएर बस्नुभएको थियो।
हजुर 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 हजुर
उहाँको घरमा चाहिँ माइला भाइले पूजा आँट्नुभएको थियो। अब कसलाई बोलाउने त भन्दा चाहिँ आफ्नै ज्वाइँलाई बोलाउने, दान दक्षिणा पनि उहाँलाई गर्ने, म सिकाउँछु उहाँले गर्नुहुन्छ भनेर उहाँ चाहिँ बसेर प्रथम त म चाहिँ एकदमै डराएँ होइन।
हजुर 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 कतै बिग्रने पो हो कि?
अब पढे लेखेको त थिएँ, बिग्रने पो हो कि गुरुङ ठाउँ हेर्नुहोस्, मैटोल बालेर जम्मै बजारै छ होइन।
हजुर
रातको समयमा म डराई डराई पूजा गरेँ। पूजा गरेपछि उहाँले सबै सिकाइदिनु भयो। सिकाएपछि पढ्न जानेकै थिएँ, संस्कृत त पनि अब 7 कक्षासम्म पढेकै थिएँ। पढ्दाखेरि अरू नेपाली शब्द त पढ्न नजान्ने कुरो भएन, राम्रोसँग पूजा सम्पन्न गरियो।
हजुर
त्यहाँसम्म मलाई थाहा थिएन कि कुनै गुरु नबनाइकन पूजा गरेको फल प्राप्ति हुँदैन भन्ने कुरो मलाई थाहा थिएन।
हजुर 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 हजुर
पछि मैले एक दुई ठाउँ पूजा गरेपछि गुरु को हो भने, गुरु को भन्ने प्रसङ्गवश आयो।
गुरुको हुन् भन्ने कुराहरू प्रसङ्गहरू आए आयो। हजुर
ओहो, मैले गरेको पूजाको त त्यो उसलाई त फल प्राप्ति भएन, यस्तो श्रद्धालु भक्तजनलाई त फल प्राप्ति भएन भनेर फेरि मैले आफ्नै घरमा नारायणको पूजा लगाएर मेरै दाजु पर्ने जयलाल सुनारलाई मेरो घरमा ल्याएर नारायणको पूजा गरेर उहाँसँग मन्त्र सुनेर अनि मैले पूजा सुरु गरेको हो।
भएन, एउटा गुरु त चाहिने रहेछ। हजुर हजुर। हस्, र हालसम्म तपाईँले गरेका कर्मकाण्डहरू जस्तै भनिन्छ नि सप्ताह पुराण, विवाह व्रत के केसम्म गर्नुभएको छ र तपाईँले के केसम्म गर्न सक्नुहुन्छ त्यो कुरा नि थोरै खुलाइदिनु हो न।
अब साधारणतया ग्रह शान्ति, सत्यनारायण पूजा, एकाहा, रुद्री, त्यस पछाडि चाहिँ अब यो तिजमा गरिने के अरे ऋषि पञ्चमी,
ऋषि पञ्चमी
कुनै पनि पूजा रोकिन्न भनेपछि
भनेपछि तपाईँले चाहिँ सबै चाहिँ गर्नुभएको छ अहिलेसम्म।
सबै पूजा मैले गरेको।
सप्ताह पुराण गरेका कोही स्मरणहरू पनि छन्?
सप्ताह भनेर एकामा गइयो छ, सप्ताह भनेर त्यसो सप्ताहमा गइएको छ।
गएको छैन। भनेपछि हाम्रो विश्वकर्मा समुदायले यदि
हाम्रो विश्वकर्मा समाजमा चाहिँ सप्ताह भनेर कहीँ लागिएको थाहा पाइएको पनि छैन। एकामा 4-5 ठाउँमा, तनहुँमा पनि गइयो, स्याङ्जामा पनि गइयो, हाम्रो काशीमा पनि गरियो, 8-10 ठाउँमा गरियो हाम्रो ग्रुपबाट।
हजुर हजुर
अब एका भनेपछि 18-20 जना चाहिने, त्यो ग्रुपमै गरियो।
हजुर हजुर हजुर।
सप्ताहमा चाहिँ गइएको छैन।
निश्चय नै विश्वकर्मा समुदायको यति जल्दो बल्दो र यति प्रखर व्यक्ति उहाँको चाहिँ मैले आज चाहिँ यो वास्तु पूजा गरिरहेको देखिरहँदाखेरि मैले उहाँलाई मेरो मनै मानेन। उहाँलाई चाहिँ छोटो आफ्नो परिचय जसै म चाहिँ यो अहिलेको चाहिँ यो सामाजिक सञ्जालमा लिएर आउँछु भन्ने उद्देश्यले मैले थोरै उहाँसँग केही कुरा गर्ने जमर्को राखेको थिएँ। उहाँ हाम्रो लागि चाहिँ एउटा जिउँदो इतिहास पनि हुनुहुन्छ। हाम्रो समुदाय वर्गलाई चाहिँ माथि ल्याउनको लागि ओहो हामी त कति ठाउँ गइन्छ नि, हाम्रो वेद अथवा हाम्रो धर्म हाम्रो संस्कार पुरै ब्राह्मणसँग मिल्ने, तर हाम्रो केही गर्नु पऱ्यो भनेदेखि हामीसँग केही पनि नहुने क्या, हाम्रो पन्डित पनि नहुने, हामीले अन्धधन्ध हुने।
के पनि ब्राह्मणसितै जानुपर्छ अन्त।
त्यो हिसाबले चाहिँ तपाईँलाई चाहिँ पाउँदाखेरि म धेरै नै हर्षित भएँ। र तपाईँलाई चाहिँ हाम्रो विश्वकर्मा समुदायहरूले कसरी चाहिँ तपाईँलाई सहज रूपमा चाहिँ तपाईँसँग कन्ट्याक्ट गरेर हाम्रा यी विश्वकर्मा दाजुभाइहरूको चाहिँ समुदायमा चाहिँ कसरी तपाईँलाई सम्पर्क गर्न सकिन्छ र ताकि तपाईँले चाहिँ ल्याएर हामीले चाहिँ पूजाआजा गर्न सकिन्छ, कृपया आफ्नो ठेगाना अथवा मोबाइल नम्बर भनेर चाहिँ तपाईँलाई चाहिँ के माध्यमबाट चाहिँ तपाईँलाई सम्पर्क गर्न सकिन्छ र कस्तो अनुकूलमा तपाईँ आउन सक्ने या नसक्ने के छ त्यो बारेमा थोरै जानकारी दिनु न।
अब मसँग सम्पर्क राख्नको लागि म गाउँको बसोबासबाट पोखरा महानगरपालिका वडा नम्बर 7, अब झट्टै चिन्नको लागि प्रायःजसो पण्डित काम गर्नेमा हाम्रो टिचिङ पेसामा भएका सायद थोरै कमै हुनुहुन्छ, अब व्यवसायमै हुनुहुन्छ।
हजुर
म वृद्ध अवस्था भएको हुनाले पेसाबाट पनि अवकाश भएको हुँदाखेरि घारीपा पोखरा कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 7 आरटी रोड घारीपाटन भन्ने ठाउँबाट आरटी रोड घारीपाटन 7 को दिलबहादुर सुनार
हजुर। र मोबाइल नम्बर पनि भनिदिनु
र मोबाइल नम्बर चाहिँ 9824198716 अथवा 9824198716, अर्को छ 9846821043।
होला। फेरि एकचोटि रिपिट गरिदिनु होला। कृपया कतिजनाहरूले चाहिँ आफू कुनै घरमा पूजाआजा अथवा केही गर्न चाहनुहुन्छ भने उहाँले चाहिँ आफ्नो नम्बर पनि भनिसक्नु भएको छ। यदि कसैले चाहिँ आफ्नो विधिवत हिसाबमा पूजा कर्मकाण्ड केही गर्नु छ भनेदेखि यो नम्बरलाई नोट गर्नुहोला र तपाईँहरूको माझमा उहाँ कुनै पनि हालतमा आएर आफ्नो चाहिँ जानेको कर्महरू सेवा प्रदान गर्न तयार हुनुहुन्छ। यति भन्दै हामी अन्तिम चरणमा आइरहेका छौँ र अब भने तपाईँलाई चाहिँ केही मैले सोध्न भुलेको कुरा र हाम्रो समुदायलाई केही कुराहरू म्यासेजहरू दिनु छ भने कृपया भन्नुहोला।
अब मेरो विचारमा अब हामी अब वृद्धावस्था भइसक्यो, आउने पिँढी युवाहरूले पनि यो कर्महरू सिकिदिनु भएमा मेरो ठुलो अपिल छ।
हजुर हजुर।
किन भन्दाखेरि हामी हजुर
यसलाई प्रसङ्ग उठाइहाल्नुभयो, यसलाई सिकाउने व्यवस्था तपाईँले कुरा पनि अघि नै मैले पनि अनौपचारिक हिसाबमा यो कुरा राखेको थिएँ। हाम्रो गणेश बराइलीज्यूले विश्वकर्मा समुदायबाट धेरै नेपाली पण्डितहरूलाई चाहिँ मैले चाहिँ यसरी चाहिँ ल्याएर चाहिँ यो कर्मकाण्ड विद्याहरू सिकाउने योजना अथवा त्यस्ता किसिमका योजनाहरू मैले गरेको थिएँ, गराएको पनि छु भन्ने कुराहरू पनि गर्नुभएको थियो होइन।
सङ्गठित
हाम्रो भावी पुस्तालाई पुस्ता हस्तान्तरण गर्नको लागि के गर्दा उचित होला तपाईँको क्षेत्रबाट, जब तपाईँको जुन यो विद्या छ यो विद्या नमरोस् भन्ने हिसाबले सबैको माझ पुर्याउनलाई के गर्दा चाहिँ उचित होला त?
त्यसरी नै सामूहिक हिसाबमा हाम्रो जुन विश्वकर्मा समाज छ नि, त्यहाँ हाम्रो एउटा पुजारीहरूको चाहिँ पण्डितजीहरूको चाहिँ एउटा चाहिँ सङ्गठन छ।
हजुर हजुर
त्यो सङ्गठनमा अब चाहिँ अब हजुरको चाहिँ पढ्दै गरेको अवस्थामा पनि उहाँहरूले त्यहाँ समय दिन सक्नुहुन्न, कुनै चाहिँ बिजनेस व्यवसाय गरेकोले पनि समय दिन सक्नुहुन्न, र चाहिँ विदेश नलाग्नु भएको आफ्नै घरमा चाहिँ खेती किसान गरेर बस्नुभएको दाजुभाइ दिदीबहिनीहरू कोही पनि हुनुहुन्छ भने हाम्रो संस्थामा आएर होइन अब सिक्नुपर्ने कुराहरू हाम्रो इच्छा भएको हुँदाखेरि उहाँले चाहिँ हामीसँग सम्पर्क राख्नुभयो भने, जस्तो हजुरले भनिसक्नुभयो गणेश बराइलीजी होइन, मेरो परिचय पनि दिइसकेँ।
हजुर हजुर। अँ।
हामीसँग सम्पर्क राखेपछि त्यहाँ गएर हामी आफैले पनि कुनै कुराहरू पूजा गर्दाखेरि गल्ती गरिएको छ कि भनेर होइन हामीले चाहिँ केदारेश्वर अनि त्यस पछाडि चाहिँ यहाँ के अरे नै सत्यनारायण पूजाको पण्डित अनि त्यो केदारेश्वरको पण्डितहरूसँग सामूहिक रूपमा चाहिँ हामीले छलफल गरेर हामी एकरूपता, हामीहरू आफै पनि एकरूपतामा छैनौँ भनेर उहाँहरूले भन्नुभयो।
हजुर।
अब सबै एकरूपताबाट पूजा गर्नको लागि कसरी जाने त भनेर हाम्रो त्यहाँ चाहिँ छलफल भयो।
हजुर।
त्यस छलफलबाट हामी अगाडि बढिरहेका छौँ।
हजुर।
त्यस्तै सङ्घ संस्थाहरूमा त मिटिङ हुँदाखेरि हामीले उहाँहरूलाई इच्छा भएमा हामीसँग सम्पर्क गरेमा उहाँहरूलाई हामी त्यहाँ ल्याएर सिकाउने मौका हामीले दिन सक्छौँ।
केही व्यवस्था छ निःशुल्क या सशुल्क या केही?
अब होइन, निःशुल्कै हो, त्यहाँ केही त्यस्तो छैन, तर त्यस्तो अहिले ट्रेनिङ चलेको छैन।
अँ।
त्यो व्यवस्था भोलि गर्ने अब गणेश बराइलीजीको पनि छ, हामीहरू पनि त्यो समितिभित्र त्यो गर्ने अगाडि बढ्ने।
अँ। मैले बुझेअनुसार पोखरामा चाहिँ हाम्रो कास्की जिल्लामा चाहिँ 5वटा चाहिँ विश्वकर्मा समुदायको संस्था रहेछ। त्यस अन्तर्गत गणेश बराइलीज्यूको पनि एउटा संस्था हो। यी सबै जति पनि विश्वकर्माहरूको हक र हितको लागि केही गर्छु भन्ने संस्थाका पदाधिकारीज्यूहरूले यस विषयलाई हाम्रो पण्डितजीको चाहिँ यो विषयलाई चाहिँ गहन रूपमा लिएर हाम्रो यो पण्डित गर्ने यो कर्म नमरोस् होइन, यो कुरा नमरोस् र सधैँ चाहिँ यो जागेर चाहिँ बढी अझै व्यापक रूपमा आओस्, कम नहोस् भन्ने चाहिँ सबैले मनन गर्न अनुरोध गर्दै आजको हाम्रो यो छोटो बसाइबाट चाहिँ बिदा हुन चाहन्छु। हस् गुरु, धेरै धेरै धन्यवाद, तपाईँसँग यो छोटो संवाद गर्ने अवसर मिल्यो। धेरै धेरै धन्यवाद।
मेरो पनि धन्यवाद, हजुरले यो चाहिँ दुई चार शब्दहरू बोल्ने मौका दिनुभयो। यसरी नै हजुर जस्तै अरूहरू पनि यसरी निस्केर प्रचार प्रसार गर्ने सबैले त्यसमा हौसला बढाइदिने मौका दिनुभएमा हामी धेरै नै खुसी रहने थियौँ। हजुरलाई पनि मेरो तर्फबाट धेरै धन्यवाद।
हस्, धन्यवाद।